गीता ढकालजीले मलाई गुरुदेव यो बिहान बेलुका घिउ अथवा तेलको जुन हामी दीपक बाल्छौँ अथवा दियो बाल्छौँ यो किन बालिन्छ होला भनेर सोध्नु भएको रहेछ। उहाँको कमेन्टमै मैले भिडियोसहित रिप्लाई दिन खोजेको थिएँ, तर त्यो सिस्टम उहाँको त्यहाँ रहेनछ, त्यसकारण एउटा छुट्टै भिडियो बनाएर म उहाँको यस प्रश्नको जवाब दिन चाहन्छु। हिन्दू सनातन परम्परामा बिहान र बेलुका घिउ वा तेलको दीपक बाल्नु केवल पूजा गर्ने कर्मकाण्ड मात्र होइन, यसमा आध्यात्मिक, मनोवैज्ञानिक, सांस्कृतिक र प्रतीकात्मक धेरै तहका अर्थ लाग्दछन्। जस्तै एक, अन्धकारमाथि प्रकाशको विजय हुन्छ भन्ने कुरालाई उजागर गर्न दीपक जलाइन्छ। अत दीपक बाल्नुको सबैभन्दा मूल अर्थ हो तमसोमा ज्योतिर्गमय, अर्थात् अन्धकारबाट प्रकाशतर्फ लैजाऊ। बिहानको दीपकले रातको अन्धकारपछि आएको नयाँ दिनलाई प्रकाश, ज्ञान र शुभ सङ्कल्पका साथ स्वागत गर्ने सङ्केत गर्छ। बेलुकाको दीपकले दिनभरिका अशान्ति र अन्धकारलाई हटाउँदै घरमा शान्ति र मङ्गलको भावना स्थापित गर्ने प्रतीकात्मक अर्थ राख्दछ। दुई, दीपक बाल्नु भनेको अग्नि देवताको साक्षतालाई ग्रहण गर्नु हो। दीपकमा रहेको अग्नि सनातन परम्परामा अत्यन्त पवित्र तथा हामीले गरेका कर्महरूको गवाह र साक्षी मानिन्छ। अग्निले शुद्धिकरण, रूपान्तरण र देवतासम्म प्रार्थना पुर्याउने माध्यमको भूमिका खेल्दछ। अग्निका दुई पत्नी मानिएका स्वाहा र स्वधा यस काममा हरदम तल्लीन रहन्छन्। यसैले दीप बाल्दा हाम्रो बाह्य वातावरण मात्र होइन, आफ्ना विचार, वाणी र कर्मलाई पनि पवित्र बनाउने सङ्कल्प गरिन्छ। तीन, घिउ र तेलमा पनि प्रतीकात्मक भिन्नता छ भन्ने पनि हामीले बुझ्नुपर्दछ। घिउको दीपक सामान्यतः सात्विकता, पवित्रता, समृद्धि र देव पूजासँग जोडिन्छ। विशेषतः बिहानको पूजा, आरती तथा देवी देवताको उपासनामा घिउको दीपलाई शुभ मान्ने परम्परा छ। तेलको दीपक विशेषतः तिलको तेलको दीप शनि, पितृ, नकारात्मकता शमन तथा कठिन कर्म ऊर्जासँग सम्बन्धित धार्मिक परम्परामा बढी प्रयोग हुन्छ। त्यसैले घिउ राम्रो तेल नराम्रो भन्ने होइन, यसको उद्देश्य र परम्परा मात्र फरक हो। चार, बिहानको दीपकले यथार्थता, सङ्कल्प र चेतनालाई जागृत तुल्याउँदछ। बिहान उठेर दीप बाल्नुको एउटा सुन्दर मनोवैज्ञानिक अर्थ पनि छ। दिनको पहिलो कर्मलाई प्रकाश, शान्ति र ईश्वर स्मरणसँग जोड्दा मनले दिनको दिशा निर्धारण गर्छ। यसले आजको दिन सचेत भएर जिउँला, राम्रो सोचौँला, राम्रो कर्म गरौँला भन्ने आन्तरिक सङ्कल्पलाई जन्माउँदछ। त्यसैले बिहानको दीपकलाई चेतना जागरणको प्रतीक मान्न सकिन्छ। बेलुकाको दीप प्रज्वलन चाहिँ गृह शान्ति र संरक्षणको भावनासँग जोडिएको हुन्छ। बेलुका सूर्यास्तपछि दीप बाल्नुको परम्परा त झन् अति प्राचीन परम्परा हो। दिनको काम समाप्त भएपछि बेलुका घरमा सपरिवार भेला हुँदा घरमा पुनः शान्ति, पवित्रता र मङ्गलभाव ल्याउने उद्देश्यसहितको पारिवारिक माहौल बन्दछ। परम्परागत रूपमा यस दीप प्रज्वलनको कार्यलाई घरमा लक्ष्मीको आगमन, दरिद्रता वा अशुभताको निवारण र गृह देवताप्रति सम्मानसँग जोडेर हेर्ने गरिन्छ। यसैले घरमा साँझको दीप निभाएर अन्धकारमा बस्नु अशुभ मान्ने र त्यहाँ अशुभताको वास भएको मान्ने सांस्कृतिक विश्वास पनि विकसित भएको देखिन्छ। पाँच, दीपक आफैमा एउटा अद्भुत प्रतीक पनि हो, किनभने दीपकमा तेल वा घिउ, बाती, अग्नि, प्रकाश हुन्छन्। तेल वा घिउले हाम्रो सञ्चित कर्म, संस्कार र जीवन शक्तिलाई, बातीले मानव साधना र अनुशासनलाई, अग्निले चेतनालाई, प्रकाशले ज्ञानलाई र जलिरहेको बत्तीले अहङ्कार र अज्ञानको क्षयलाई सङ्केत गर्दछन्। अर्थात् मानव दीपकले भन्दछ कि आफू जलेर पनि अरूलाई प्रकाश दिन सक्नु नै जीवनको श्रेष्ठता हो। छ, ज्योतिषीय दृष्टिमा पनि दीप प्रज्वलनको खास अर्थ हुन्छ। ज्योतिषमा सूर्य र अग्नि प्रकाश, आत्मबल र चेतनासँग जोडिन्छन्। दीप प्रज्वलनलाई त्यसैले सूर्य तत्त्व तथा अग्नि तत्त्वलाई सम्मान गर्ने साङ्केतिक साधनका रूपमा लिन सकिन्छ। तिलको तेलको दीपलाई शनि सम्बन्धी शान्ति उपासनामा प्रयोग गर्ने परम्परा पनि छ। आग्नेय दिशामा अग्नि तत्त्व रहने र सो दिशाबाटै धनकी देवी लक्ष्मी समुद्र मन्थनका अवस्था प्रकट भएकी हुँदा दीपक प्रज्वलन गर्दा लक्ष्मीको कृपा प्राप्त हुने शास्त्रीय मान्यता रहेको पाइन्छ। र सातौँ कुरा त एउटा उज्यालो, प्रकाश, दियो यी चिजहरूको सान्निध्यतामा रहँदा हाम्रो हृदयमा एउटा मनोवैज्ञानिक प्रभाव पर्दछ, जसले हाम्रो अन्तस्करणको चेतनालाई जागृत गर्न हामीलाई धेरै मद्दत पुर्याउँदछ। त्यसैले हामीले बिहान बेलुका घिउ वा तेलको दियो बाल्ने गर्दछौँ। गीताजी।